नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार साथीहरू, आराम हुनुहुन्छ? नमस्कार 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 साथीहरू, आराम हुनुहुन्छ? साउन्ड कस्तो छ भन्नुहोस् त? साउन्ड कस्तो छ भन्नुहोस् त? साउन्ड ठिक छ आज हैन? आज म यहाँ स्टुडियोमै आएको थिएँ, फेरि लाइन गएको बेला पऱ्यो, यहाँ कता आगो लागि भए जस्तो दमकल कुदिरहेको छ। ल सबैलाई नमस्कार, हार्दिक स्वागत छ। आराम हुनुहुन्छ साथीहरू? शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। नमस्कार, फेरि पनि मुटुदेखि हार्दिक स्वागत छ साथीहरू। आराम हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि साथीहरू? ओके, स्वागत छ साथीहरूलाई, स्वागत छ, नमस्कार छ, स्वागत छ, welcome छ, लु फ्याफुल्ला पनि छ। ल सबैलाई हार्दिक स्वागत छ साथीहरू। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। नियमित तयारी कक्षामा प्रवेश गर्ने साथीहरूलाई हरेक दिन हामी लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, नियमित अभ्यास कक्षा, हरेक हप्ता नमुना परीक्षा र निशुल्क पिडिएफ नोट उपलब्ध गराउँछौँ। सबै साथीहरूलाई एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनको लागि हार्दिक चुले निम्तो छ। हार्दिक चुले निम्तो छ। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया नै हाम्रो निरन्तरताको कडी हो। तपाईँहरूको मायाको अपेक्षा गर्दछु। फेसबुक लाइभलाई एकदम मन खोलेर सेयर गरिदिनु होला साथीहरू, एकदम मन खोलेर साथ दिनुहोला। ओके, ल ओके। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले नियमित कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुभयो भने हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। शिक्षक सेवा आयोग, लोक सेवा आयोग अधिकांश तपाईँहरूले जति पनि तयारी कक्षामा जोडिन चाहनुहुन्छ एम्बिसन गुरुमा सञ्चालन भइरहेको छ, जोडिनुहोला। शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा धमाधम सुरुवात गरिसकेका छौँ, समयमै जोडिनुहोला। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी प्राविधिक सहायक प्रासकको तयारी कक्षा पनि भइरहेको छ। साथीहरू जोडिनुहोला। सङ्घीय प्रासकको विज्ञापन हुने हुने बेला भएको छ। त्यसै गरी तपाईँको भाइ बहिनी वरिपरि विद्यार्थीहरू एसईको तयारी गर्न चाहनुहुन्छ भने एम्बिसन गुरु र घुन्सा फाउन्डेसनको तर्फबाट एसईको निशुल्क तयारी कक्षा हामीले सुरुवात गरेका छौँ। यहाँ दिएको नम्बरमा, वाट्सएप नम्बरमा म्यासेज गरिदिनुहोस् विद्यार्थीको नम्बर। हाम्रो साथीहरूले तपाईँको भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई निशुल्क एसई तयारी कक्षामा जोडिदिनुहुनेछ। यदि तपाईँको सिलेबसमा आइक्यू छ, आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ र तपाईँ एम्बिसन गुरु एप मार्फत अनलाइन अर्डर गरी घरै बसी बसी पनि यो पुस्तक आफ्नो हातमा पार्न सक्नुहुनेछ। सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहेँ। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई सेयर गर्न नबिर्सिनुहोला, माया गर्नुहोला। फेसबुक लाइभलाई सेयर गरिदिएर माया गरेको छु भनेर देखाउनुहोला। एकचोटि सर फेसबुक लाइभलाई सेयर गरेर आउनु त साथीहरूले, फेसबुक लाइभलाई सेयर गरेर आउनु त साथीहरू। ल ओके, ल लाइभलाई सेयर गरिदिनु भएको छ भन्ने मैले आशा गरेको छु। लाइभलाई सेयर गरेर आउनुहोला साथीहरू। माया साटासाट गरौँ। हामीले तपाईँलाई गर्ने सेवा सुविधा हामी उपलब्ध गराउँछौँ। हजुरले गर्न सक्ने फेसबुक लाइभलाई सेयर हो, यो सेयर गरेर साथ दिनुहोला भन्ने मैले एकदम हृदयदेखि अपेक्षा राखेको छु साथीहरू। सबैलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको नियमित प्रस्तुति हो। म तपाईँहरूलाई अहिले तपाईँहरूलाई थाहा नै छ मेरो मोडालिटीमा चेन्ज भएको छ। ठ्याक्कै शिक्षक सेवा आयोगको ग्रिडमा आधारित भएर, शिक्षक सेवा आयोगको ग्रिडमा आधारित भएर प्रश्नहरू राखिरहेको छु। शिक्षा खण्डबाट 12वटा प्रश्न आउँछ, तपाईँहरूलाई थाहा छँदैछ। 12वटा प्रश्न शिक्षा खण्डबाट आउँछ। त्यसै गरी आइक्यू खण्डबाट 8वटा प्रश्न आउँछ। त्यो 8वटा मध्ये 3वटा प्रश्न यता झारेर मैले आज 15वटा प्रश्न तपाईँहरूको माझमा राख्नेछु। यसै गरी हामीले हरेक दिन अभ्यास गरिरहेका छौँ। साथीहरूको माया साथको मैले एकदम वेग र तीव्र अपेक्षा गरेको छु। माया नमार्नुहोस् ल, माया नमार्नुहोस्। फेसबुक लाइभलाई सेयर गरिदिनुहोस्। एकचोटि भनेको मान्नु भयो र मान्नुभयो त? यत्रो गिडगिडाउँदा पनि लाइभलाई सेयर गरिदिनु भयो त? लौ न हजुर, लाइभलाई सेयर गरिदिनुहोस् त एकचोटि सर र ग्रुपहरूमा। म सुरु गरिहाल्छु। यो सेटमा आधारित प्रश्न हो, त्यसैले तपाईँहरूलाई मिलाउने च्यालेन्ज पनि अलिक कम दिन्छु। मैले तपाईँहरूलाई 13वटा च्यालेन्जबाट घटाएर 11वटामा राई ल्याइसकेको छु। सुरु गरौँ है त, सुरु गरौँ। रेडी हुनुहुन्छ? ओके लेख्नु त, ओके लेख्नु त, म सुरु गरिहालेँ। ल ओके लेख्नु, म सुरु गरेँ। ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न है त। नेपालको शिक्षा प्रणालीमा माध्यमिक विद्यालयको पर्फर्मेन्स अडिट पिए गर्ने निकाय कुन हो? स्थानीय तह, ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि नेपालको शिक्षा प्रणालीमा माध्यमिक विद्यालयहरूको पर्फर्मेन्स अडिट पिए गर्ने निकाय कुन हो भन्ने प्रश्न छ। पहिलो प्रश्नमा नै तपाईँहरू आत्तिनु भयो क्या हो? स्थानीय तह, शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने अप्सन छ र सही जवाफ हो पहिलो प्रश्नको सही जवाफ अप्सन डीमा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो पर्फर्मेन्स अडिट भनेको कार्य सम्पादन परीक्षण हो साथीहरू। कार्य सम्पादन परीक्षण गर्ने, कार्य सम्पादन मूल्याङ्कन पनि होइन, कार्य सम्पादन परीक्षण गर्ने निकाय कुन हो भन्ने प्रश्न हो। सही जवाफ अप्सन डीमा छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO। Option D is the right answer. And let's see कतिको साथीहरूले सही जवाफ दिनुभएको छ। Option D is the right answer. हेरौँ हेरौँ हेरौँ, अप्सन डी। ला के भयो के भयो के भयो, मैले थाहा पाएँ। एकै सेकेन्ड है साथीहरू, मैले यहाँ मिलाइहालेँ, एकै सेकेन्ड है। पहिलो घाँसमै ढुङ्गा। ओके, ल अब हुन्छ कि नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 2, दोस्रो प्रश्न है त। किशोरावस्थामा आत्मसम्मान विकासमा सबैभन्दा प्रभावकारी तत्त्व कुन हो? शारीरिक बनावट, अभिभावक र शिक्षकको व्यवहार, आर्थिक अवस्था, विपरीत लिङ्गीप्रतिको रुचि। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि पनि किशोरावस्थामा आत्मसम्मान सेल्फ इस्टिम विकासमा सबैभन्दा प्रभावकारी तत्त्व अभिभावक र शिक्षकको व्यवहार हो साथीहरू। Option B is the right answer. दोस्रो प्रश्नको सही जवाफ अप्सन बीमा छ र अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। हेरौँ त अप्सन, अरे के चाहिँ भयो पो, यस्तो गर्न बिर्सिएछ। ओके ल, ओके नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 3 है त, तेस्रो प्रश्न।
भिगोत्स्कीको सिद्धान्त अनुसार स्काफोल्डिङ भन्नाले के जनाउँदछ? स्थायी निर्देशन दिने प्रक्रिया, पाठ्यपुस्तकमा आधारित शिक्षण, कडा अनुशासनको प्रयोग, आवश्यकता अनुसार अस्थायी सहयोग प्रदान गर्ने प्रक्रिया। लेख्नुहोस् त, ल यो मिलाउनुहोस् त। भिगोत्स्कीको सिद्धान्त अनुसार स्काफोल्डिङ भन्नाले के जनाउँदछ? समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि भिगोत्स्कीको सिद्धान्त अनुसार स्काफोल्डिङ भन्नाले के जनाउँछ भन्ने प्रश्न पढ्नु भएको छ नि? भिगोत्स्कीको सामाजिक निर्माणवाद पढ्नु भएको छ कि के हो? भिगोत्स्कीको जेडपिडी, एमकेओ, स्काफोल्डिङ। सही जवाफ अप्सन डीमा छ। आवश्यकता अनुसार अस्थायी सहयोग प्रदान गर्ने प्रक्रिया हो। जान्नेले कमजोर विद्यार्थीलाई सिकाउने scaffolding. Option D is the right answer. तेस्रो प्रश्नको सही जवाफ अप्सन डीमा छ र let's see option D लेख्ने साथीहरू कति हुनुहुन्छ? 68% साथीहरूले सही जवाब दिनुभएको छ। नवीन सिंह, माया तामाङ, सरिता थापा, अलिस्पा शेख र जगदीश भट्ट सिरियसजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 4 है त। चौथो प्रश्न, सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता, अभ्यास। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि पनि सजिलो प्रश्न हो। सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन भनेको छ। सिकाइ जस्तो लाग्ने तर सिकाइ नहुने, सिकाइ होइन भने अब अपवाद भनेको। सहज क्रिया भने सिकाइको अपवाद हो। जन्मजात प्रवृत्तिहरू चरा उड्ने, माछा पौडिनेहरू सबै चाहिँ नि के भए त सिकाइको अपवाद हो। परिपक्वता पनि समयसँगै आफै बढ्दै जाने भएकोले यो पनि चाहिँ नि सिकाइको अपवाद नै हो। र सही जवाफ अभ्यास भन्ने चाहिँ सिकाइको अपवाद होइन। यो त सिकाइलाई दीर्घकालीन बनाउनको लागि अपनाइने साधन हो। अप्सन डी लेख्ने साथीहरू चटक्क मुसुक्क हाँस्नुहोस्। Option D is the right answer and let's see D लेख्ने साथीहरू कति हुनुहुन्छ? अप्सन डी 81% साथीहरूले सही जवाब दिनुभएको छ। दीपक गुरुङ, सिर्जना बस्नेत, तुलसी जोशी, सुमन खतिवडा र निर्मला राईजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। क्वेसन नम्बर is 5। पाँचौँ प्रश्न आइक्यूबाट आउँछ है। पाँचौँ प्रश्न आइक्यूको हो। रामको सीता जस्तै लक्ष्मणको के हुन्छ? सावित्री, उर्मिला, राधा, मन्दोदरी। लेखिबक्स्यो त, मुसुको हाँसेर मिलाउनु त, अलिकति ठुलो गर्ने। ओके, समय समाप्त भयो साथीहरू। वासुदेव बडुवालजी सरले सुन्दैनन् भन्नुभएको छ, म सुन्दिनँ। पाँचौँ प्रश्न, रामको सीता भए जस्तै रामको श्रीमती माया प्रेमिका मायालु सीता भए जस्तै लक्ष्मणको मायालु श्रीमती उर्मिला हो साथीहरू। Option B is the right answer. मुसुक्क हाँस्ने चटक्क मिलाउने यो त हामीले पढिरहेको जानिरहेको कुरा हो सर भन्ने option B is the right answer. र अप्सन बी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। अप्सन बी 87% साथीहरूले चिन्नु भएको रहेछ हाम्रो लक्ष्मण दाजुको श्रीमतीलाई। नेत्र सुन्ज्याल, सुमित्रा सारू चौहान, लक्ष्मी मल्ल ठकुरी, सर्वेन्द्र जङसाई ठकुरी र कविता चलाउनेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु हजुरहरूलाई। Question number is question number 6, छैटौँ प्रश्न है त। पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देखाएका मध्ये कुन पर्दैन? सिकाइका लागि रुचि सिर्जना गर्दछ, तथ्यपूर्ण ज्ञान आर्जन गर्ने क्रियाकलापलाई सहयोग गर्दछ, वैयक्तिक भावना तथा प्रवृत्तिको विकास गराउँदछ, तर्कशक्ति र चिन्तन गर्ने सिपको विकास गराउँदछ। लेखिबक्स्योस् त छैटौँ प्रश्नमा, मुसुक हाँसेर चटक्क मिलाउनु त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि पाठ्यक्रममा समावेश गरिने सिकाइ अनुभवको विशेषता देखाएका मध्ये कुन होइन भनेको छ साथीहरू। हेर्नुहोस् है, सिकाइका लागि रुचि सिर्जना गर्ने सही कुरा हो, तथ्यपूर्ण ज्ञान आर्जन गर्ने क्रियाकलापलाई सहयोग गर्दछ सही हो। त्यहाँनिर किन पृथ्वीनारायण शाहको चाहिँ जन्म किन दिनु परेको छ होइन, लैनसिंह वाङदेलको बारेमा किन दिनु परेको छ त्यहाँ कुरा होइन, महावीर पुनको बारेमा किन विषयवस्तु राख्नु परेको छ, सिकाइ अनुभव त्यहाँबाट किन सिक्छन्, तिनीहरूको जीवनी किन राख्नु परेको छ भन्दा तथ्यपूर्ण ज्ञान आर्जन पनि हुन्छ नि त त्यहाँबाट होइन, तर्कशक्ति र चिन्तन गर्ने सिपको विकास पनि गराउँछ। तर वैयक्तिक भावना र प्रवृत्तिको विकास गराउने पाठ्यक्रममा समावेश गर्ने सिकाइ अनुभवले एक एकजना व्यक्तिको भावना चाहिँ सँग मेल खाँदै उनीहरूको प्रवृत्ति एक एकजनाको विकास गर्न छान्दै छान्दै गर्नको लागि गरे हो त होइन नि त। यो त होलसम कुरा हो, यो त होलसम सिकाइ अनुभवले त सबैलाई प्रभाव पार्ने सबैको लागि भनेर बनाएको हो, यो वैयक्तिक भावना र प्रवृत्तिको विकासको लागि होइन साथीहरू। Option C is the right answer. And मुसुक्क हाँस्ने सी लेख्ने साथीहरू कति हुनुहुन्छ हेरौँ त। 34% साथीहरूले सही जवाब दिनुभएको छ। हिमाली रोकाया छेत्री, सबिना जागरी, कमला पाण्डे भट्ट, सजना सेडाई, कमला जोशीजीले टप 5मा मुसुक्क हाँस्नु भएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई, धेरै धेरै बधाई छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मिठो मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। क्वेसन नम्बर is 7, सातौँ प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा औँल्याएको मुख्य चुनौती कुन हो? नतिजा समयमा प्रकाशन गर्न नसक्नु, परीक्षालाई नै मूल्याङ्कनको पर्यायका रूपमा लिनु, मूल्याङ्कन कार्यमा शिक्षक दक्ष नहुनु, विद्यालयहरू भौतिक रूपले सम्पन्न नहुनु। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनको सम्बन्धमा औँल्याएको मुख्य चुनौती कुन हो भन्ने कुरा छ साथीहरू। हेर्नुहोस् है, नसक्नु, नतिजा समयमा प्रकाशन गर्न नसक्नु होइन, अप्सन बी चाहिँ हो साथीहरू, परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिनु, यो चाहिँ चुनौती हो साथीहरू। हेर्नुहोस् है, सबैले परीक्षा भयो भने मूल्याङ्कन हुन्छ, होइन भने मूल्याङ्कन हुँदैन भन्ने छ नि त। सबैलाई के लागेको छ? परीक्षा भए मूल्याङ्कन हुन्छ, होइन भने मूल्याङ्कन हुँदैन भन्ने लाग्छ। यही चाहिँ सबैभन्दा ठुलो समस्या हो। Option B is the right answer. B लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्, धेरै धेरै बधाई छ। बी लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। हेरौँ त बी कतिको साथीहरूले लेख्नु भएको छ। Option B is the right answer and 83% of you are right. Punam Subedi Neupane, Kamala Pandey Bhatt, Nishpaksh Arjun, Sarvendra Jangsai Thakuri र सरिता थापाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु नि त, हुन्छ? कति साथीहरूले मिलाउनु पऱ्यो? राम्रो सङ्ख्यामा मिलेको छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 8 है त, आठौँ प्रश्न। आठौँ प्रश्नमा जाउँ।
दैनिक तथा वार्षिक शैक्षणिक योजना निर्माण गरी शिक्षण गर्नुको उद्देश्यसँग कुन सम्बन्धित छैन? शिक्षण कार्य सरल र प्रभावकारी बनाउनु, शिक्षकले आफ्नो कार्यतालिका मिलाई शिक्षण गर्नु, पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि पाठ्य पुस्तकले तय गर्ने उद्देश्य पुरा गर्नु, विद्यालयको समग्र गुणस्तर सुधार गर्नु। हेर्नुहोस् त। समय समाप्त भए साथीहरू। आठौँ प्रश्नको लागि दैनिक तथा वार्षिक शैक्षणिक योजना निर्माण गरी शिक्षण गर्नुको उद्देश्यसँग कुन सम्बन्धित छैन? भन्नुहोस् त, किन दैनिक तथा वार्षिक कार्ययोजना निर्माण गरेर शिक्षण गर्नु परेको भन्नुहोस् त, किन गर्नु परेको भन्नुहोस् त तपाईँहरू। शिक्षण कार्य सरल र प्रभावकारी बनाउनु हो, कार्यतालिका मिलाई शिक्षण गर्न हो, पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि पाठ्यपुस्तकले तय गर्न हो। यो डी होइन साथीहरू। विद्यालयको समग्र गुणस्तर सुधार, विद्यालयको समग्र गुणस्तर सुधार गर्ने कुरा चाहिँ एउटा शैक्षणिक योजनाले मात्र निर्धारण गर्न सक्छ र सक्दैन नि त। Option D is the right answer. D लेख्ने साथीहरूको मुस्कान आउनु पर्यो ओठमा। Option D is the right answer. हेरौँ कतिको साथीहरूले सही जवाब दिनुभएको छ। 60% साथीहरू सही हुनुहुन्छ। धेरै धेरै बधाई छ साथीहरूलाई। 60% साथीहरूलाई धेरै धेरै बधाई छ। ओके, हेरौँ त टप 5मा को हुनुहुन्छ 60% मध्ये। जानकी धामी, लक्ष्मी मल्ल ठकुरी, अस्मिता सिंह ठकुरी, हिमाली रोकाया छेत्री र सरिता थापाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 9, नवौँ प्रश्न। नवौँ प्रश्न है त। के छ नवौँ प्रश्नमा भन्दाखेरि हेर्नुहोस् त, पढेर एन्सर लेख्नु त यो। ओके, समय समाप्त भयो साथीहरू। नवौँ प्रश्नको लागि पनि कुनै विषयको विज्ञलाई स्रोत व्यक्तिको रूपमा आमन्त्रणा गरी कक्षा वा क्रिया कार्यक्रमकामा लगिने र विज्ञलाई प्रश्न सोध्नको लागि शिक्षक विद्यार्थी मिलेर विभिन्न प्रश्न, जिज्ञासा वा मुद्दाहरूको तयारी गर्न लगाउने कार्य कोलोकियम विधिमा हुन्छ साथीहरू। Option A is the right answer. Colloquium विधिमा हुन्छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। Option A is the right answer. मिलाउनु भयो? सिम्पोजियम सत्र लेख्नुभयो कि के हो? सिम्पोजियम सत्र हो कि जस्तो लाग्यो। सिम्पोजियम सत्रमा चाहिँ एउटा मात्र विज्ञ हुँदैनन्, थुप्रै विज्ञहरू हुन्छन्। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ त, 51% साथीहरूले सही जवाफ दिनुभएको छ। हलिस्पा शेख, राधेश्याम यादव, विपना थापा मगर र केबी बस्नेतजीले टप 5मा सही जवाफ दिनुभएको। केबी बस्नेत र वेदना आर मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा जाउँ है त। क्लियर आएको छैन? ल क्वेसन नम्बर is 10 है त। एप्पलको कोड ETTPI भए म्याङ्गोको कोड के हुन्छ? लेख्नुहोस् त।
समय समाप्त भयो साथीहरू। दसौँ प्रश्नको लागि समय समाप्त भएको छ। यस्तो इजी कुरा के छ त यसमा भन्दाखेरि, इजी कुरा के छ त भन्दाखेरि यसले के भनेको छ भने एलाई के भन्यो ई भन्यो होइन, एलाई के भन्यो ई भन्यो। सजिलो कुरा त एलाई ई भनेको छ। यहाँनिर हेर्नुहोस् न, एलाई ई भन्यो, यो एलाई ई सेकेन्डमा, यो सीमा छ। तर खास कोड त अब एकैचोटि बुझिहाल्यो, सिद्धिको मिलीको सी नै हो सही जवाब। तर के छ त भन्दा एलाई ई भनेपछि बिसिडी प्लस 3 रहेछ के, प्लस 3 बिसिडी, त्यसपछि ई आउँछ होइन, पी पछि एमएनओपी क्युआरएस, त्यसपछि टी आयो, यसरी बढाएको छ। +3 +3 +3। Okay, option C is the right answer. C लेख्ने साथीहरूको जवाब मिलेको छ, धेरै धेरै बधाई छ अप्सन सी लेख्ने साथीहरूलाई। हेरौँ त कतिको साथीहरूले सी लेख्नुभयो। 75% साथीहरू सही हुनुहुन्छ। अलिस्वा शेख, सुन्दरी सहनी, केबी बस्नेत, सरिता थापा र उषा राजवंशीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 11। Balmaitri विद्यालय राष्ट्रिय प्रारूप 2067ले कक्षा कोठामा डेस्क बेन्चको चौडाइ कति कम्तीमा कति इन्च हुनुपर्ने व्यवस्था गरेको छ? 14 इन्च, 15 इन्च, 16 इन्च, 18 इन्च। लेख्नुहोस् त। ए प्लस 4 रहेछ, 3 पछि 1 जोडे 4, ठिक भन्नुभयो। ओके, समय समाप्त भयो साथीहरू। 11औँ प्रश्नको लागि पनि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप तपाईँलाई थाहा छ 2006 7 8 9 मा जारी भएको, 2006 7 8 9 मा जारी भएको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले बालमैत्री विद्यालयका भौतिक संरचनाका न्यूनतम मापदण्ड र अपेक्षित मापदण्डहरू निर्धारण गरेको छ। न्यूनतम कति हुनुपर्ने, अपेक्षित कति हुनुपर्ने भनेर विभिन्न कुराहरूमा शौचालय, भवन, कक्षा कोठादेखि लिएर होइन सबै छ। अब यहाँ के को कुरा आयो? डेस्कको चौडाइको कुरा छ। सही जवाफ अप्सन बीमा छ, 15 इन्च हुनु पर्यो, न्यूनतम 15 इन्च हुनु पर्यो र अपेक्षित 18 इन्च छ साथीहरू। अपेक्षित 18 इन्च, न्यूनतम 15 inch. Option B is the right answer. र बी लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। हेरौँ त अप्सन बी लेख्ने साथीहरू 45% साथीहरूले सही जवाब दिनुभएको छ। वन्दना मगर, सुषमा श्रेष्ठ, मिसन बागमती प्रास, सरिता सरु मगर र निष्पक्ष अर्जुनजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। राइट, ल नेक्स्ट क्वेसनमा जाउँ। Question number is 12। तोकिएको मापदण्डको आधारमा शिक्षक मेन्टरहरूको छनौट गर्ने काम कसको हो? तालिम केन्द्रको, स्थानीय तहको, विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि शिक्षकको पेसागत विकास प्रारूप, शिक्षकको पेसागत विकास प्रारूपमा पेसागत विकासको 10वटा विधिहरू निर्धारण गरिएको छ। 10वटा विधिहरूमध्ये एउटा विधि हो शिक्षक मेन्टरिङ। नवीन अवधारणा हो हाम्रो नेपालको शिक्षा प्रणालीमा नवीन अवधारणा हो शिक्षक मेन्टरिङ भनेको अनुभवी तथा दक्ष शिक्षकहरूले नवप्रवेशी शिक्षकहरूलाई कक्षा कोठाका क्रियाकलापलाई सबल बनाउनको लागि सहायता प्रदान गर्ने सिस्टम हो। हजुरहरूलाई थाहा छ। र मेन्टरहरू भनेको स्थानीय तहले छनौट गर्ने र विद्यालयहरूमा काम गर्ने चाहिँ जुन जनशक्ति छ त्यसलाई चाहिँ मेन्टर भन्छ, त्यसलाई मेन्टर भन्छ साथीहरू। र प्रदेशले छनौट गर्नेलाई फिल्ड मेन्टर भन्छ र सङ्घले छनौट गर्ने, सङ्घ भनेको तालिम केन्द्रले छनौट गर्नेलाई चाहिँ के भन्छ त? प्राज्ञिक मेन्टर भन्छ। हो कि होइन? हो कि होइन? 7 वर्ष अनुभव भएको शिक्षकलाई छनौट गर्छ, स्थानीय तहको काम हो। Option B is the right answer. Option B लेख्ने मुसुक्का हाँस्ने साथीहरू, let's see कतिको साथीहरूले सही जवाब दिनुभएको छ। अप्सन बीमा 78% साथीहरू सही हुनुहुन्छ। राधा दाहाल, सानु सानु, अलिस्वा शेख, निर्मल जीएम र सुन्दरी सहनीजीले टप 5मा सही जवाब दिनुभएको छ।
धेरै धेरै बधाई छ साथीहरू। ओके, ल एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। Okay, question number is 13। बालकको व्यवहार बुझ्न वातावरणीय प्रभावलाई जोड दिने मनोवैज्ञानिक सिद्धान्त कुन हो? संरचनावादी सिद्धान्त, संज्ञानात्मक सिद्धान्त, व्यवहारवादी सिद्धान्त, प्रकृतिवादी सिद्धान्त। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि पनि बालकको व्यवहार बुझ्न वातावरणीय प्रभावलाई जोड दिने मनोवैज्ञानिक सिद्धान्त कुन हो? झुक्क्याउनलाई मैले राखेको छु प्रकृतिवादी। वातावरण भनेपछि प्रकृतिवादी लगाइदिउँ कि क्या हो भनेर हजुरहरूको मन त्यता चाहिँ अलिकति मन भाँडिएला कि भनेर प्रकृतिवादी सिद्धान्त राखिदिएको। सही जवाब चाहिँ अप्सन सी हो, व्यवहारवादी सिद्धान्त हो साथीहरू। Option B C is the right answer र अप्सन सी लेख्ने साथीहरू प्लिज मुसुक्क हाँस्नुहोस्। अप्सन सी 48% साथीहरू सही हुनुहुन्छ। हिरा साउद, अनिल अधिकारी, निर्मल जीएम, मनिता मगर र नवीन सिंहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ है त। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 14, 14औं प्रश्न। अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? बहुवैकल्पिक प्रश्न, छोटो उत्तर आउने प्रश्न, विवेचनात्मक उत्तर आउने प्रश्न, जोडा मिलाउने प्रश्न। लेख्नुहोस् त। हो, यही भन्नुहुन्छ भन्ने थाहा थियो मलाई। हजुर धेरैले ए लगाउनुहुन्छ भन्ने मलाई परस्टै छ र पस्टै थाहा थियो। अन्दाजको लागि सजाय हुने परीक्षा भनेको बहुवैकल्पिक प्रश्न भनेर लाउनुहुन्छ भन्ने मलाई थाहा थियो। तपाईँहरूले किन लाउनुहुन्छ भने लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले अन्दाजमा एन्सर लाउँदा गलत भयो भने नम्बर काट्छ, त्यही भएर अन्दाजलाई सजाय हुने भनेर बहुवैकल्पिक भन्नुभएको हो कि होइन? हजुरले त्यही भएर त्यही सोचेर भन्नुभएको हो कि होइन? तर मेरो प्रश्नको मकसद त्यो होइन। अन्दाजमा उत्तर दिनेहरूलाई हचुवामा एन्सर लेख्नेहरूको लागि अप्ठ्यारो प्रश्न कुन हो भने के, उसको लागि सजाय दिए बराबरको प्रश्न कुन हो भनेको। सही जवाफ अप्सन सी हो, विवेचनात्मक उत्तर आउने प्रश्न हो साथीहरू। यी सबै वस्तुगत प्रश्न हुन्। जोडा मिलाऊ, अब यो छोटो उत्तर आउने पनि केही हिसाबले वस्तुगतै प्रश्न भए, बहुवैकल्पिक पनि वस्तुगत प्रश्न हो, यो विषयगत प्रश्न हो। या अन्दाजमा उत्तर लेखेर हुँदैन बाबै, विवेचनात्मक उत्तरमा अन्दाजमा उत्तर लेखेर हुँदैन। अन्दाजमा उत्तर मिलाउँछु भन्नेहरूको लागि सजाय हुने प्रश्न यो हो। Option C is the right answer. ल, option C is the right answer and let see C लेख्ने साथीहरू कति हुनुहुन्छ? 23% साथीहरूले सही जवाब दिनुभएको छ। आशा महतो, ललिता खतिवडा दाहाल, विपना भण्डारी, बिमु कडायत विष्ट र कला चुडाराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षा त आइसक्यो नै, 2 महिना बाँकी छ। परीक्षा 2 महिनामा माविको त परीक्षा नै छ। अझै पनि जोडिनु भयो भने एक राउन्ड कोर्स तपाईँहरूले भ्याउनुहुन्छ, समयमै जोडिनुहोस्। र निमाविको तयारी गर्ने साथीहरू चाहिँ म निमाविको भ्याकेन्सी भएपछि मात्र फर्म भर्छु पढ्छु भनेर नसोच्नुहोस्, अहिलेबाट पढ्न थाल्नुहोस्। किन? किनभने सिलेबस सेम हो, किनभने सिलेबस सेम हो। माविको र निमाविको सिलेबस सेम भएको कारणले अहिलेदेखि पढ्दै पढ्दै जाने, फेरि रिभिजन गर्ने, फेरि पढ्दै पढ्दै जाने, फेरि रिभिजन गर्ने, 4 चोटि पढ्ने, नाम निकाल्ने, अगाडि बढ्ने। फी सेम हो, मावि मात्र पढे पनि त्यही फी हो, निमावि बोथ पेपर निमावि निमाविसम्म पढे पनि त्यही फी हो। त्यही भएर समयमै जोडिएर अगाडि बढ्नुहोला। निमाविको साथीहरूले भ्याकेन्सी खुलेसी पढौँला भनेर नकुर्नुहोस्, अहिले जोइन भएर पढ्न थाल्नुहोस्। कमेन्टमा मी लेखेर राख्नुहोस्। अन्तिम प्रश्न, प्रश्न नम्बर 15। यदि सुन्तलालाई स्याउ, स्याउलाई आँप, सुन्तलालाई स्याउ, केरालाई आँप, स्याउलाई खुर्सानी, आँपलाई सुन्तला, आमामामा खुर्सानीलाई केरा भनिन्छ भने तलका मध्ये कुन चाहिँ पिरो हुन्छ? हेर्नुहोस् त, स्याउ, आँप, सुन्तला, केरा। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 15 को लागि, 15औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। र पिरो के हुन्छ भन्दाखेरि खुर्सानीलाई केरा भनियो साथीहरू, यहाँनिर आइसक्यो। फेरि खुर्सानीलाई केरा भनिसक्यो भने चाहिँ यही केरा पिरो हुन्छ साथीहरू। Option D is the right answer. Option D is the right answer. मुसुक्क हाँस्नुहोस्। अप्सन डी लेख्ने साथीहरू हेरौँ त, अप्सन डीमा 63% साथीहरूले सही जवाब दिनुभएको छ। भेषराज पाण्डे, ओम प्रकाश अधिकारी, वन्दना मगर, उषा राजवंशी र प्रदीप बोहराजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भएको छ। दुईटा प्रश्नमा काउन्टै गर्न सकिएन, बाँकी रहेको 13वटा प्रश्नमा कति साथीहरूले मिलाउनु भएछ हेरौँ। ओहो रिमै, ल 13वटा प्रश्नमध्ये 12वटा प्रश्नको सही जवाब दिएर सुन्दरी सहनीजी फर्स्ट हुनुभएको छ। 11वटा प्रश्नको सही जवाब दिएर निर्मल जीएम, नरमाया देवानजीले पनि 11वटा प्रश्नको सही जवाब दिनुभएको छ। उषा राजवंशी, वन्दना मगर, जानकी धामी र सरिता थापाजीले पनि 11वटा प्रश्नको सही जवाब दिनुभएको छ। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई छ। सबै सबै साथीहरूलाई धेरै धेरै बधाई छ। नियमित तयारी कक्षामा जोडिनुहोला। हामीले नियमित रूपमा अभ्यास कक्षाको पनि व्यवस्था सुरुवात गरिसकेका छौँ। दिनभरि पढेका टपिकहरूमा आधारित रहेर हामी अभ्यास कक्षा गर्छौँ। तपाईँहरूलाई चाहिँ पढेका कुराहरू कति तपाईँको मेमोरीमा बसेछ एकचोटि चाहिँ परीक्षण गर्ने अवसर प्रदान गर्छौँ। हरेक दिन पढाइ भएको टपिकबाट प्रश्न सोध्ने, यो चाहिँ फेसबुक लाइभमा हुँदैन, एपबाट मात्र हुन्छ। तपाईँहरूको लागि विशेष अभ्यास कक्षा हो। हामीले बढुवाको साथीहरूको लागि त्यसरी अभ्यास गर्दाखेरि थुप्रै साथीहरूले सर अभ्यास गरेका थुप्रै प्रश्नहरू परे प्रश्नमा भन्नुभएको छ परीक्षामा। तपाईँहरूको लागि पनि हामीले त्यही मोडालिटीको क्लास राखेका छौँ। अधिकांश साथी, थुप्रै साथीहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि समयमै जोडिनुहोस्, अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्, सफल हुनुहोस्। सफलता भनेको भाग्यले लेख्ने कुरा होइन, तपाईँको मेहनतले पाउने कुरा हो। यो कुरा नबिर्सिनुहोस्। एम्बिसन गुरुको नियमित कक्षामा जोडिनुहोस् र पुरा गर्नुहोस् सफल हुने सपना। कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गरेर राख्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुहोस्। ओके, भोलि फेरि भेट्छौँ 8 बजे। तबसम्मको लागि नमस्कार, शुभरात्रि, धन्यवाद।